यो बालेन र रविलाई त कसले गन्छ र? गर्नै गर्दैन नि साला।
कहाँ अब नगर्ने भयो र, पहिला पो गन्थेन त, अहिले त गर्नु पऱ्यो नि।
सुन न यहाँ कुरा, म त मुजी गर्दै गर्दैन यहाँ सुन, म गर्दैन। मुजी पहिला पनि प्रधानमन्त्री भएकोलाई गनेन। मलाई म एउटा म ज्यू त्यो को त्यो हाम्रो नोकर हो भाइ, सुन छोड
अब प्रधानमन्त्री ज्यू हुन भन्ने बालेनलाई? बालेन शाह कसरी नोकर मालिक हो अब त देशको प्रधानमन्त्री बालेन शाह। अब
होस् त। म त्यस्ता प्रधानमन्त्री कति हेरेँ हेरेँ, यो मुजी नजन्मिँदाखेरि मुजी यहाँ 15,000 भोट ठोक्ने मान्छे यहाँ
त्यही त, त्यस्ता मान्छेहरूले देश बिगाऱ्यो, अब त बालेन शाहले राम्रो बनाउँछ नि त देश।
बनाइहाल्यो नि यहाँ। यस्तो नाच होइन, यस
त्यही भएर त कति आशा छ हेर्नुहोस् त, नाचेको हेर्नुहोस् न कसरी चुनाव जितेपछि
सारा यो सबै डलर नाचेको मैले हालेछु।
डलर नाचे।
अब तिम्रो यहाँ
रवि र बालेन यसो यसो गरेर नाचे देख्नु भएको छ नि तपाईँले, यसो यसो गरेर गाडीमाथि
त्यो अमेरिकनहरू आएर स्टेजमा त्यहाँ टुरीखेलमा नाचेर उनीहरूको नाचेको सेम त्यो
गाडीमाथि चढेर यसो यसो गरेर हात हल्लाइ हेर्नु नि बालेन कसरी नाचे, रवि र बालेन।
होइन होइन, त्यो मान्छे बौलाउँछ हेर। फिल्ममा छ नि, फिल्ममा हिरो भएर फिल्म चलाउनु पर्छ, त्यो हिरो पनि त्यसरी नाच्छ कि।
अँ अँ ए भनेपछि खुसीले पागल भयो
यो त्यो पागल कहाँ नाच्न आउँछ, त्यो अङ्ग न भङ्गको डान्स गरेछ यार।
यसो यसो गरेर।
होइन, कमसेकम त्यो त नाच्न आउँदैन रवि बालेन त राम्रो नाच्छ नि, त्यो त उसको भिजुअल बनाएको छ नि, त्यो नाचेको हेर्नु फेरि त्यो पागल त्यो न त्यो तराईको नाच्यो, न नेपाल काठमाडौँको नाच्यो, न त्यो न युरोपियन नाच नाच्यो कि त्यसले के त्यो के नाच्यो नाच्यो कि त्यो त
हो बालेन र रवि उस्तै इङ्ग्लिस गीतमा नाच्यो, इङ्ग्लिस गीतमा, इङ्ग्लिस गीतमा नाच्यो क्या दाइ। त्यो गलबन्दी रातो गलबन्दी लगाएर यसो यसो गरी गरी क्या।
त्यो अस्ता बोक्राले नाचे जस्तो नाच्यो कि यिनीहरू।
अँ तपाईँ
एउटा नाच्ने सिप हुन्छ नि, छैन त्यो त यार।
अँ नाचे मन परेन तपाईँलाई बालेन नाचेको?
होइन, यो फिल्ममा उसको भिजुअल भइसक्यो मान्छेले त राम्रो नाच्नु पर्ने हो नि, परेन?
अँ उसलाई त नाच्न आउँछ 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 आउँछ। हो, ऊ त कतिवटा म्युजिक भिडियो ऱ्याप स्याप गरिसक्यो मान्छे
यो मुला दुईजनै त मुजी फिल्म लाइनबाट आएको मान्छे त हो नि।
हो।
अनि म यो मुलाहरू भाइ नै हो कि म यो
त्यो बालेन शाहले भन्दा त राजेन्द्र खड्कीले राम्रो नाच्थ्यो है बरु।
म डान्सर होइन, म गुरुहरूको फलो गर्छु कि।
तैँले यसो यसो गरेर खतरा नाच्नुहुन्छ नि तपाईँ त।
मलाई बसन्त दाईले सिकाएको है, अनि बसन्त दाईको चेलीहरूले सिकाएको, सारङ्गाले सिकाएको होइन।
अँ हजुर। अँ
हेर, मैले मान्छे बोलाउनु थालेपछि जसरी नाचे पनि नाच हो।
भनेपछि प्रधानमन्त्री हुने खुसीले चाहिँ उहाँहरू पागल हुनुभयो, खुसी लाग्यो क्या धेरै। यत्रो दुई तिहाई ल्यायो नि त, ल्याउनु पनि अचम्मैसँगले।
अब पहिला नै मैले भने नि, माछा मैले 3 मिनटमा गरेको थियो कि महाकसम भने बाबु, चारौँ नम्बरलाई कतिले जित्छ भने 15,000, ल 15,000 भोट पनि हाने होइन मैले, बोल त मर्ने कि के भनेको। त्यो बेला पनि पावर थियो कि।
हो।
अहिले ट्रम्प र चाहिँ हाम्रो महामहिम मोदीको पावर भइसकेपछि यो मुजीहरू त गोटी नै हो
सुदन गुरुङले पनि चुनाव जितेर आएपछि हिजो के भने भने पहिला मैले आवेशमा आएर एक एकलाई छोड्दिनँ भनेको थिएँ, अब म होसमा आइसकेँ, अब म एक एकलाई साँच्चीकै छोड्दिनँ भनेर भन्नुभयो क्या।
भाइ। राम्रोसँग नेपाली क्लास लियो, नेपाली बोल्न क्लास लियो सुदनले चाहिँ अक्षरै पढाउने अस्ति आएको थियो नि त्यसले, के हो यो कता हो
कसलाई कसले किन त्यो बेला आवेशमा आएर होसमा हुनुहुन्थेन अरे त्यतिखेर। अब त माननीयज्यू भन्नुपर्छ, सुदन, माननीय सुदन गुरुङज्यू,
नेपाली भन्यो। त्यस्ता मुझे मान्नेहरू त मैले कति हेरेँ, मुझे पञ्चायतकालदेखि हेरेर आएको, मुझे मै त्यही बेला हुन्थ्यो यिनीहरू त मलाई बाउको तुरीमा होला त्यो बेला।
सुदन गुरुङले एक एकलाई छोड्दिनँ भनेर चाहिँ विचार गरेर बोल्नु है दाइ।
को ए भाइ अरूसँग खेल मसँग चाहिँ नखेल भन्छ यिनीहरू, तिमीहरू सबै नखेल मसँग चाहिँ।
तपाईँ
म 3 करोडलाई बोल्ने, त मुझे पार्टीलाई बोल्ने तिमीहरू।
देशको लागि बोल्ने हो नि, पार्टी त एउटा माध्यम हो नि दाइ।
यो देशको लागि सबैले बोले पनि, गिर्जाबाले पनि बोलेको हो हेर, हो शेरबहादुरले पनि बोल्या हो, प्रचण्डले पनि बोल्या हो।
हो हो।
प्रचण्ड दाई त अझ मलाई वेपन्स भएको मान्छे, यिनीहरू त मुझे केही पनि छैन हेर सिधा।
फेरि
यहाँ हेर्न, त्यो पनि पेट्रोल हालेर हानेछ मलाई, साइनाइड हालेर मिक्स गरेर हान्नु पर्दैन, मुझे पेट्रोल पनि जलाएर जलाइदियो।
सिप जान्नु पनि पऱ्यो नि त्यो त। फेरि यो प्रचण्ड दाइले के गर्नु खोज्नु भयो? प्रचण्ड दाइले अस्ति भन्दै हुनुहुन्थ्यो कहाँ, यहाँ सुन्नु न, प्रचण्ड दाइले के भन्दै हुनुहुन्थ्यो नि, हाम्रो 7 लाख भोट कता हरायो, त्यो 7 लाख भोट जम्मै रासोपा लगाएर त्यो खोजी खोजी म आँखा चिम्लेर कारवाही गर्छु भन्दै हुनुहुन्छ प्रचण्ड दाइले।
प्रचण्ड दाई मास्टर माइन्ड हो कि त्यो होइन, प्रचण्ड तैँले कुरै बुझेन हेर। बाँदरलाई आफ्नो बच्चा पनि प्यारो हुन्छ कि, त्यसको छोरी हारेछ नि त, हार्न नपर्ने हारेछ है मैले भनेको।
अँ कसरी हार्यो भनेर छक्क पऱ्यो क्या प्रचण्ड।
अब गेम हो त यो, तपाईँले पहिला गेम गरेको थियो, तपाईँले नै यो रविलाई जेल ब्रेक सिकाएको हो, यो जलाउनु पनि तपाईँले सिकाएको हो।
अँ अँ
2 महिना अगाडि तपाईँले भनेको थियो केपी ओली दाईलाई, यो केपी ओली दाईको अम तोड्नलाई तपाईँले गरेको, त्यहाँ तपाईँ सक्सेस भयो। तर तपाईँ लोनले के एक्लै भयो क्या दाइ, त्यो मलाई तनाव भयो क्या
प्रचण्ड दाइ एक्लै भयो, अब शेरबहादुर देउवा पनि आएन,
भएन त। अब तपाईँ सत्तामा नजानु त तपाईँको
सत्तामा जाने कुरै लानु पनि पऱ्यो नि बालेनले।
होइन। अब यिनीहरू चाहिँ सांसद भइसकेपछि जानु पाउँछ नि त,
सत्तामा त त्यो संसद भवन त प्रतिपक्ष भनेर त बस्नु परिहाल्यो नि, त्यो सत्तामा होइन नि त।
नजानु दाइ
संसद त्यो शपथ खान पनि नजाने,
मान्छे सपोर्ट नखा हुन्छ दाइ, छोड्यो दाइ, छोड्यो यो बच्चा होइन यहाँ सुन न यहाँ दाइ छोड्यो होइन होइन।
बल्ल बल्ल जितेर आएर कति खुसी भएको प्रचण्ड दाइ, के भन्नुभयो तपाईँले, माला लाएर उफ्रिँदै आएको।
प्रचण्ड दाइ भनेको हेर ग्रेट सिद्धान्त भएको मान्छे हो, समय परिस्थितिले उहाँ बिग्रियो त्यति मात्र भन्छु म।
हो।
वाक स्वतन्त्रता दिने, छुवाछुतको भावना अन्त्य गर्ने मान्छे हो है।
हो हो हो,
यो चाहिँ कहिले नबिर्सी, 3 करोडले बिर्सिनु हुँदैन कि यो गर्नुपर्छ, त्यसले गरेको काम हो।
इतिहासलाई सम्मान गर्नुपर्छ। तर प्रचण्ड दाइले रासोपालाई भोट हाल्ने जति आफ्नो पार्टीका सदस्यहरूलाई खोजी खोजी कारबाही गर्छु भनेर चाहिँ मान्छे हाँसे क्या, अचम्मको कुरो गरिदिए। भोट त कसलाई हाल्यो कसलाई हाल्यो, कसरी खोज्ने प्रचण्ड दाइले?
अब सबै आर्मीको रोबरमा ब्यालेट बक्स चेन्ज भइरहेछ, 4 करोड भोट बनाएको थियो, 2 करोड खोजिरहेछ, कहाँ छ थाहा छैन अहिले।
ए
त्यो पहिला अब कसै पनि क्यान्डिडेटको मान्छेहरूले हेर्न नपाउने होइन।
हो
हाम्रो पिरियडमा म पहिला गर्दाखेरि चाहिँ पञ्चायतकालको कुरा गरेको हेर कति स्वच्छ थियो, सबैको क्यान्डिडेटको आफ्नो आफ्नो मान्छे हुन्छ त्यहाँ, तलमाथि पर्ला भनेर।
हो हो
अब त पहिल्यै बक्स लगाएर चाहिँ आर्मीको रोबरमा भित्र आयो, कोही छिर्न पाउँदैन। अब हामीले भनेपछि छिर्ने भनेपछि सिधिसकेपछि त
यो आर्मीको कुरा गर्दाखेरिमा क्या दाइ, आर्मीलाई त्यो जुन जेनजी आन्दोलनको बेलामा दोषी ठहर गर्दै मानव अधिकार आयोगले केपी शर्मा ओली अनि त्यो बेलाको गृहमन्त्री रमेश लेखक अनि अहिलेको के अरे प्रधान सेनापति अशोक राज सिग्देललाई पनि कारवाही गर्न भनेर सिफारिस गरेछ क्या मानव अधिकार आयोगले।
म तँलाई
अब आर्मीलाई कारवाही गर्ने, सेनापतिलाई कारवाही गर्ने, अब जेल हाल्ने सेनापतिलाई अब
एउटा भनौँ म, यहाँ सुन न, मेरो कुरा सुन। यो कोही यो मुलाहरू चाहिँ जानेन जेल, यो लेखिराख है, मुला दाईहरू है, मुला त भन्नु पाउँछ नि, धेरै सुधार्न खोजिरहेको छु मैले।
कोही जाँदैन जेल?
किन थाहा छ?
किन
सबै मोदीको तलुवा चाट्छ त, अनि कहाँबाट हुन्छ यार? इन्डियाले जे भन्यो त्यही मान्छ, अनि इन्डियाले अमेरिकाले भनेको त्यही मानेपछि जाँदैन भने यार, जाँदैन कि, साँच्चै जाँदैन।
केपी ओली जेल जाँदैन? साँच्चीकै जाँदैन केपी ओली जेल? अनि कारवाही गर्न सिफारिस गरिसक्यो त
अब कारवाही त देश सकिहाल्यो, अब नेपाल छ, अब नेपाल चाहिँ कता जाने हो, त्यति मात्रै अलिक भर छ यहाँ।
केपी ओली जेल जाँदैन भनेपछि
देशै नरहेपछि केपी ओली कहाँ जाने? पहिला देश हुँदाखेरि पो केपी ओली जेल जान्थ्यो त।
प्रधान सेनापति जस्तो मान्छेलाई कारवाही गर्न सक्छ नेपाल सरकारले?
हेर, कोरियामा राष्ट्रपतिलाई पनि त्यो बाली हुँदाखेरि पनि कारवाही गरेर जेल हालेछ यार। कानुन छ नि, कानुन बिग्यो के खास गरेर चाहिँ कानुनको राम्रो मान्छेहरू पनि त छ नि यार, हो कि भन न।
हो
शम्भु थापा दाइले भन्यो यति खुवाउनुपर्छ, यति खुवाउनुपर्छ, यसलाई खानुपर्छ होइन। समुदाय जस्तो तगडा मान्छेले त्यस्तो भन्छ भन्यो भने यो देशको कानुन कहाँ छ त? अरू कुरै नगरौँ।
यहाँ सुन्नु न अब बालेनहरू रविहरूले चाहिँ यहाँ यस्तो तहल्का गर्न खोजेको छ, अहिले सिंहदरबारतिर भागाभाग मचिसकेको छ।
भन, के को भागा भाग क्या फेरि जलाउनै?
किन भन्नु न, सुन्नु न, यहाँ केपी शर्मा ओलीहरू होइन होइन त्यस्तो चलाउनु होइन, केपी शर्मा ओलीहरूको पालामा, प्रचण्डहरूको शेरबहादुरहरूको पालामा जो जसले त्यो राजनीतिक नियुक्ति पाएर जागिर खाएका थिए तिनीहरू सबैलाई फालिदिने भने 1000जना 1000जना जतिले तपाईँहरू राजीनामा दिएर हामीलाई सजिलो गरिदिनु नत्र हामी फालिदिन्छौँ भनिसक्यो।
अनि कहाँ ल्याउँछ तिनीहरूलाई? फालिदिनुपर्छ, पुग्दैन, मान्दैन। होइन त्यो मात्र यसमा निजामतीको पर्छ, निजामती पनि फाल्नुपर्छ।
रासोपाले निजामती पर्दैन, लोकसेवा आयोग पास गरेर आएको पर्दैन,
कहाँको लोकसेवा पासै नभएकोलाई नक्कली सर्टिफिकेट बनाएर गरेको छ नि।
त्यो नकेल प्रमाणित नभए राजनीतिक नियुक्तिमा आएकाहरू जम्मैलाई फालिदिने रे अब रासोपाले।
हेर लोकसेवा दिएर म यो देशमा लोकसेवा दिएर अब्बल नम्बर के तगडा नम्बर आएको पनि घुस खुवाएर राजनीतिको शरणमा गएर अनि मात्रै जागिर पाउँछ।
अब त भागाभाग भयो सिंहदरबारमा, बल्ल बल्ल जागिर खाएकाहरू हेर्नु न। अँ अँ अँ
अनि त्यसले के सिक्छ? मैले यति खुवाएको छ त्यो पैसा ल्याउनु पर्छ, बालेनले भनिसक्यो हो। जसले 8 करोड गाडी दिएको त्यसले चाहिँ 20 करोड त कमाउनु परिहाल्छ नि यार। यो यही हो यार। यहाँ सुन्नु, यो अहिले सिधै कुरा।
हो
अब मेन मुद्दामा आउँ हामी होइन। मैले दुर्गालाई पनि अघि झोकले मैले बोलिहालेँ, त्यो डनोका डन नभन्नु, डनोका डन भनेको राजा हो। अनि सबै 3 करोड नेपाली डन हो है। समय परिस्थितिले चुप्लाएर बसेको सबै आगो हुन्छ है।
हो
अनि अर्को कुरा म यो तिमीलाई सोध्छु एउटा, यो अहिले रासोपामा जति पनि जितेको छ नि, जेनजी हो तिनीहरू?
अँ हजुर, जेनजी केही छ, 10 5-7 जना जेनजी छन्, जेनजी उमेरका।
रवि जेनजी हो, बालेन हो, स्वर्णिम वाग्ले हो, दिपे अर्याल हो, अनि हाम्रो रजनी बहिनी हो, त्यो हिरोइन के अरे मैले त्यो के त्यो हो,
कहाँ होइन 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 होइन, रिमा विश्वकर्मा होइन।
अनि अर्को चाहिँ यो चाहिँ बोल्ने बहिनी के अरे त्यसको नाउँ, धेरै ठुट्नु चलाएर बस्छ नि, पिसा फेरेको लिने, त्यो जेनजी हो।
कुन चाहिँ? ए आशिका तामाङ। होइन होइन होइन,
त्यहाँ लगभग लगभग चाहिँ 80% भन्दा बेसी नै भनौँ, 90% जति त जेनजी छैन हो।
कहाँ जम्मा 5-6 जना छ जेनजी, 99% त जेनजी छैन नि।
अब सुन, त्यस भए त अब यो जेनजीले ल्याएको जेनजीको नाउँमा बिकेको हो होइन।
अँ अँ
अब जेनजीहरू कहाँ छ त? अबको रेभोल्युसन चाहिँ रियल जेनजीहरू हुन्छ है। मलाई लाग्छ कि पछिको यो देशमा मोदी चाहिँ महामहिम मोदी साहबले भनौँ न, अब साहबै हामीभन्दा सिनियर छ है। डराउनु त म डराउनु होइन भाइ, तिमीलाई हान्ने गोली हो है त्यो, मलाई त्यो बार म त दुवान राईमा छु, तर मैले रेस्पेक्ट, मलाई म बम देखेर म आफै पड्काएर हिँड्ने मान्छे हो, मलाई त्यो त्यसको मतलबै छैन।
तपाईँलाई गोलीदेखि डर लाग्दैन?
सुन यहाँ एक दिन जानु छ, म ढिलो चाँडो हो, जो पनि जान्छ यहाँ।
अँ हो
राति सुतेर अघि बिहान उठ्यो जिउँदो भयो, फेरि राति गएर मर्नु जान्छ जम्मै जति अरबपति होस् कि खरबपति होस्, साला मर्ने नै हो राति गएर 5-6 घन्टामा यो बुढीले है।
हो अब यो
मैले के जब यो जेनजीले होइन भनेपछि हो, अब यो कसको सरकार हो त? ल म तँलाई भन्छु, एउटा आन्दोलन त जेनजीबाट सुरु भयो नि।
यो हो
36 सालमा हामी पनि जेनजी थियो, हामी पनि स्कुलबाट सुरु गरेको। अस्ति म जेनजीको फादर भएर सहभागी भएको मैले फेरि हालिसकेँ, यिनीहरू कोही पनि थिएन होइन।
हो हो। अहिले देखेको कोही पनि थिएन,
त्यही त यो आशिका तामाङलाई यो सांसद हुन्छ भनेर यो कल्पनै थिएन कि।
कहाँबाट हुनु कल्पना।
यो त पहिला त्यही त यो ठ्याक्कै माओवादीले पढ्नै नपाउने चाहिँ सभामुख बनायो, यो गर्यो नि, लाइक सेम यही हो, सेम पात्र डोरीको हो मात्रै हो, चिज त्यही हो है होइन।
चिट्ठा पऱ्यो दाइ, चिट्ठा।
अब यिनीहरूले अब सबै त भस्काइसक्यो, भङ्गै भङ्छ यो देश हो। कल कारखाना सिद्धियो, 100 दिनमा यिनीहरूले कसलाई काम दिने के दिने, 100 दिनमा एक तले घर बनाउनु गाह्रो छ भनेपछि यिनीहरूले गर्न सक्ने के भने यो 100 दिनको नारा चाहिँ हटा रवि बालेनले त बोलेको छैन है, यो रविको नारा हो होइन। अनि स्वर्णिम वाग्लेले जे बोलेको थियो कि प्रदेश खारिज गर्छ, यो प्रदेश खारिज भयो भने यिनीहरू सबै आउट हुन्छ नि फेरि, किन
यिनीहरू त हुँदैन, प्रदेशतिर त अर्कै हो, फेरि चुनाव हुने छ नि त प्रदेशको त,
होइन? प्रदेशमा पनि फेरि इलेक्टेड गरेर फेरि त्यो प्रदेशको मन्त्रीहरूको आयो भने नि,
फेरि चुनाव हुनुपर्छ कि। मन्त्री अहिले सबै त्यसमा त एमाले काङ्ग्रेस माओवादीकै छ नि, रासोपाको छैन।
सुन न मैले भने प्रदेश खारिज भइसकेपछि त्यसको सबै केन्द्रबाट चलाउने हो भने त अब पहिला 14 जना हाम्रो चाहिँ अन्दाजी साहब या सुन न सुन, त्यसले बोलेको कुरा के यो मुलाहरू एउटा बौली जन्म मान्छे नै हुने लाग्छ मलाई।
प्रदेश त खारेज नगर्ने भनिसक्यो, त्यो कुरै गर्ने जरुरी छैन।
यहाँ सुन, मैले तँलाई भन्छु, पहिला म कस्तो देखेर आएको भने यो देशलाई 14 जना अञ्चलाधीश, 75 जना सिडिओ है, आर्मी मेरो विचारमा 20 ठाउँमा मात्र होला, धेरै भयो भने है, कर्नेल साहबहरू हुन्थ्यो हो।
हजुर हो।
अनि पहिला इन्सपेक्टर थियो, पछि डिएसपीमा परिणत गर्यो। इन्सपेक्टरले यो 75वटा इन्सपेक्टर कार्यालयबाट चलाएको देश हो, देश चलाउनु सक्दो रहेछ त? 14 जना अञ्चलाधीशको रोबरमा चलाउनु सक्दो रहेछ त?
सक्छ।
हो, यो यत्रो भार बोकाएर अब 1 लाख त पुगिसक्यो भन्ने सुनेछु है।
के को ऋण पुग्यो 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 पुग्यो, कटिसक्यो अझ 1 लाख त।
हाम्रो ऋण नि मेरो नातिको पनि पुग्यो नि। ए मुजीहरू, मेरो नातिले के खाइदिएको छ के? मैले के खाएछ भने मा त 41 वर्ष फिल्म लाइनमा काम गरिरहेको, अहिले पनि गरिरहेको छु। स्टिल यहाँ छ, नाकको डाँडे भाँचियो, पाखरो गइसक्यो, यो घुँडा गइसक्यो, पुच्छर हड्डी भाँचेको छ, मा चाहिँ तिमीहरूले गरेछ। साला मेरै छैन, तिमीहरूले अर्काको भविष्य के गर्छ भने कि मेरै भविष्य मसँग पैसा नभए भए, मेरो खेतीबारी नभए भए म तिमीहरूभन्दा खतरनाक हुन्थ्यो यार।
दाइ आजबाट चाहिँ कि हामी एउटा कुरा उ गरौँ के, अब बालेनहरूलाई गाली नगरौँ के,
के होइन राम्रो गर। मैले वाल्मिकीको र रत्नाकर डाँकाको
किनभने अब पावरफुल हुँदैछ कि बालेन शाह प्रधानमन्त्री हुँदैछ, प्रधानमन्त्री जस्तो मान्छेलाई यसरी गाली गर्नु भएन नि दाइ।
होस् न, म जाने हेर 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 यहाँ सुन्नु न, म अब पहिला अनि केपी चोर देश चोर भन्दा त्यो प्रधानमन्त्री थिएन।
पहिला पो मेयर मात्रै थियो। थियो थियो थियो
बालेनले राम्रो गरेन, बालेन चोर देश चोर त भनिहाल्छ नि यार।
भन्छ भन्छ भन्छ
रवि प्रधानमन्त्री भयो भने रवि चोर देश चोर भन्छ कि भन्दैन?
भन्छ
स्वर्णिम वाग्ले चाहिँ प्रधानमन्त्री भयो भने त्यसले राम्रो काम गरे सेलुटै गर्छ भन्यो भने यो स्वर्णिम चोर देश चोर भन्छ कि भन्दैन?
अँ भन्छ भन्छ।
राजालाई छोडेन,
यो के अरे नेता बन्ने प्रधानमन्त्री बन्ने भने चाहिँ गाली खाने ठाउँमा पुग्ने हो कि के हो दाइ?
चोर फटाहरू साल केही कहाँ काम गर्न सकेन भने सोझा साझाहरूलाई घुमाएर के मान्छे घोइटोमा राखेर घुमाउने हो।
अँ
त्यो घोइटोमा बस्ने जुन छ नि गोटी, त्यसले हानेपछि थाहा हुन्छ कि।
अब हिरोको शैलीमा काम गर्दैछन् क्या बालेन शाहले।
गरोस्।
आजसम्म जति पनि प्रधानमन्त्री भए जम्मै गुन्डा जस्तो भए, अब हिरो जस्तो मान्छे चाहिँ बालेन शाह प्रधानमन्त्री।
हेर हेर मान्छे, यो एउटा उखान पहिलेदेखि छ कि जुनै जोगी आए पनि कानी छिरेको ठुल्ठुलो सपना। प्रचण्ड दाइले पनि सिङ्गापुर कमसेकम दक्षिण एसियाको त एक नम्बरमा पुर्याउँछु पुर्याउँछु भनेको ल्वात्त पुर्यायो बुढोले। मासाला यो पनि हेर, म तँलाई सिधै भन्छु भाइ, यो इन्डिया र अमेरिकाले बनाएको टोली हो यो।
हो हो।
सुन, अब मोदी साहबले जे भन्छ त्यसको अर्डरमा जान्छ। यो त ध्रुव सत्य कुरा गरेँ है, 3 करोडलाई सुनाउँदैछु म।
मोदीले जे भन्यो त्यही हुन्छ अब नेपालमा।
हुन्छ, डोनाल्ड ट्रम्पले जे भने त्यही हुन्छ। यहाँ तिम्रो बेस क्याम्प पनि हुन्छ है। अब बालेनले भनेको जनकपुरमा गर गर भाइ, यहाँ टाउको दुखिसक्यो,
अब क्या बालेन शाहले जुन 13 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन, अनि त्यो 13 गतेको प्रधानमन्त्रीको शपथमा चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई, चाइनाको सी जिनपिङलाई पनि निम्तो दिने रे के।
अल the best. CGP आउँदैन,
मोदी चाहिँ आउँछ
मोदी त आइहाल्छ, उसको त उसको गोटी हो। मैले चाहिँ म फाटाएर त मेरो चम्चाहरू आउँदैन यार।
भनेपछि बालेनले बोलाउँदा मोदी आउँछ।
या
पर्सि 13 गते शपथ ग्रहणमा आउँछ मोदी।
मोदी पनि आउँछ, अनि अमेरिकन इन्टेलिजेन्सको छ नि एम्बेसीतिर मात्र होइन, अझ टपै आर्मीको पनि आउँछ, अझ आउँछ।
एमबिसीतिरबाट आउँछ। आउँछ है। अस्ति एउटा जर्नेल त आएर गइसक्यो नि।
हो त।
भनेपछि चाइनाको सी जिनपिङ चाहिँ आउँदैन।
अब हेर, वीर नेपाली नेपाल आर्मी, पहिला शाही नेपाल चाहिँ आर्मी थियो, वीर नेपाली भनेर संसारभर थर्काएको है, एकदम रेस्पेक्ट गर्थेँ म होल युरोप आजभन्दा 15-20 वर्ष अगाडि, र यो 17मा जाँदाखेरि पनि भयङ्कर रेस्पेक्ट गर्थ्यो क्या हामीलाई।
हो।
अब वीर नेपाली चाहिँ सेना नभनिकन मेरो विचारमा चाहिँ यो द्वन्द्वमा जाने छ नि, यो कहिले शान्ति सेना भने हुन्छ।
हो, शान्ति सेना। नेपाललाई।
अझ एउटा अर्को कुरा गर्छु मैले है, मलाई नचला भनेको म सोझो मान्छे हो है, म 5 खालमा पनि 15 दिन काम गरेर जिपिएमजीदेखि लिएर होइन, अनि तिम्रो चाहिँ M16, MO3, Galil होइन, अनि नेपाल आर्मीमा योभन्दा धेरै वर्ष अगाडि आर्मी फिल्म गर्दाखेरि क्याराबाइनदेखि एसएलआरदेखि सबै चलाएको, गोली त यहाँ चाङ चाङ राखेर दसौँ हजार चलाएको।
हजुर। बम हाने।
एमुस कति थरीको एमुस हुन्छ मैले जज साहबलाई भनेपछि सबैले जज साहब त दङ परेको थियो कि है। अनि ग्रेनेड ल्यायो भने यो ग्रेनेड कसरी डिस्पोजल गर्ने भन्ने मान्छे कि, बन्दुकमा गोली अड्क्यो भने कसरी निकाल्ने है, हाम्रो यो सेकेन्ड वर्ल्ड वारको बन्दुक हुँदैन भनेर मैले आर्मी फिल्म गर्दाखेरि राजा वीरेन्द्र हुँदाखेरि मैले जाहेर गर्दै थिएँ कि, किन गोली नै त्यहाँ लक हुन्छ, क्याराबाइन भनेको मिसिन गन हो कि, त्योमै अब मैले चाहिँ 15वटा हाल्यो भने 3टा हाने कि 4वटा हाने कि रोक्दो रहेछ
ए ए
होइन, फायरिङै हुँदैन कि, यो भएर त्यो चेन्ज गर्नुपर्छ भनेको मैले चाहिँ होइन, किन आफ्नो हतियार तगडा हुनु पऱ्यो नि त नेपालीको, हामी एउटा आस्थे नेपालीहरूको हो आर्मीमा स्वच्छ छविको भनेको हो।
हो। हो।
अब यो पछाडि के हुन्छ म भन्न सक्दिनँ भाइ, त्यसै मैले भने म त आफै आत्मघाती बनाउने, मेरो फिल्म हेर्न सक्छ, हामीले माथि माथि फ्लाइङमै बडीमा पड्काउँछ कि, बगाइ म भन्दैछु यहाँ बडीमा पड्काउँछ कि उसको हातमै हुन्छ कि त्यो, अनि सुई किन तार तार त हुँदैन, हामीले भित्रै सेट गरिसकेको हुन्छ, अनि माथि गएपछि यहाँ प्लाक्क पड्किन्छ कि, त्यो पड्किनु भनेको आत्मघाती हो।
यो त्यही त हो।
त्यहाँ जिलेटिन यहाँ चाङ यहाँ राखेर त्यसले स्विच लिएर गएर स्वाटो गरे पनि ऊ त उड्छ उड्छ, अगाडि पछाडिका सबै उड्छ कि है।
हो।
एमुस भनेको चाहिँ कति किलोको हाल्ने, 15 किलोको हाल्ने कि 5 किलो हाल्ने कि 20 किलोको हाल्ने कि 100 65 किलो हाल्ने 50 किलो हाल्ने, एमुस थाप्ने हो त्यो। पहिला पहिला हामीले चाहिँ चरा थाप्थ्यो कि जालो बनाएर, त्यो हो।
ए हो।
त्यही मलाई हतियार सम्बन्धी बारुद कुन कुन मिलाएर हुन्छ, म त नेपाल आर्मीको बारुद गोली निकालेर मेरो बारुद भरेर हान्ने, किन त्यसको प्लास्टिकको गोलीले पनि मान्छे घाइते धेरै भएको कि। त्यही मैले के भन्छु, म 20औँ वर्ष यो बम बारुदमा चलाएर बसेको मान्छे हो कि, मलाई ठुलो कुरो होइन, म त आर्म्सै लिएर हिँड्ने मान्छे हो है। त्यसै मैले के भन्छु भने मैले 3 करोडको चाहिँ छ नि 75%को 2 साग खुवाइदेऊ, स्वच्छ शिक्षा रोजगार दियो, यतिमा लडिरहेको छु म हो।
हो।
अब यिनीहरूले विकासको नाम नारा दिएर 12 लाखलाई गर्ने 13 लाख, यो होइन के बाबु। हरेक दिन खरब खरब लिटर गरेको बालेन भाइ र रवि भाइलाई भन्छु कि, अब अन्य स्वरिम भाइले त भन्ने त्यो नम्बर 1मा त्यही प्रधानमन्त्री हुन्छ, मलाई थाहा छ, त्यो पछि कुरा गरौँला। त्यो मलाई के भन्छ भने खरब खरब लिटर गरेको अब त हाम्रो महामहिम छँदैछ, भोलि यो चाहिँ प्रान्त पनि हुनसक्छ, अहिलेसम्म देशै छ है, प्रान्त नछोडेर म छोडा होइन कि म फिल्म लाइनमा म जापान जान आएको थिएँ, म कराटेबाट, त्यसपछि त यहीँ बसेँ होइन, छोडेको पछि आज खण्डर भयो कि त्यहाँ कमसेकम त्यो बेला 7,000ले काम गर्थ्यो कि, मलाई थाहा छ कि भाइ, मैले ह्यान्डल गरेँ हो नि त, म त बिहान र बेलुका जाँदाखेरि लफडा हुँदैन त्यहाँ। भनेपछि यो 12 लाख कहाँ कहाँ दिने भने कि, यो पनि बाबा उसले कुरा नगर भाइ, एउटा काम तिमीले दुईवटा काम गर है, तिनवटा काम गर भन्छ तिमीलाई चाहिँ, अरू केही नगर, एउटा पानी बेच्ने काम गर, एउटा चाहिँ कहाँ कहाँ यो संसारमा कहाँ कहाँ राम्रो राम्रो कम्पनीहरू छ त्यहाँ चाहिँ रोजगारको सिर्जना गर, तिमीलाई रेमिटेन्सले तिमीहरू पनि चल्नु पऱ्यो हो, दुईवटा भएन। अनि पर्यटन सामान तिनवटालाई फोकस गर, नेपालीको छ नि दुई साग पनि खान पाउँछ, स्वास्थ्य शिक्षा रोजगार हुन्छ। अनि पर्यटन समात्दाखेरि यो माथि माथि पानीको 200 300 भन्ने यो नगर,
1 रुपियाँ बेच।
होइन, 1 रुपियाँमा त अब जस्तै सी जिनपिङ महामहिम पनि किनिन्छ, महामहिम मोदीजीले पनि किनिन्छ। किन त्यहाँ अब हाहाकार छ पानीको, हामी कहाँ त्यसै बगिरहेको छ है।
मोदीले सहयोग गर्छ होला नि त दाइ।
गर्छ गर्छ, मोदीमा चाहिँ एउटा भावना चाहिँ छ है।
अब बालेनले बोलाउने भनिसकेपछि त शपथ खाँदाखेरिमा मोदीलाई बोलाउने भनिसकेपछि त अब त राम्रो सम्बन्ध बनाएर लान्छ, कति राम्रो कुरो हो नि त होइन त। बालेन शाहले बुद्धि त पुर्याउँदैछ नि होइन?
अब होइन केही नभए पनि उसले भन्यो नि, अस्ति एउटा भनिसक्यो, हामीलाई राम्रो हुन्छ भने कसैको पाउ पर्नुपर्छ, कसैको उपनिवेश पनि हुनुपर्छ भनेछ हो, अन्डरमा हुनुपर्छ भने हो नि त्यो हो।
हो।
जे होस् यहाँ चाहिँ चाइनाबाट ब्यालिस्टिक मिसाइल चाहिँ नहोस्, त्यही भन्छु म।
चाइनाबाट?
अब भोलि यहाँ अब अमेरिकाको बन्न थालेपछि त यहाँ नुवाकोटमा त बनिसक्यो, बन्दैछ। अब भोलि चाहिँ पाँचखालमा होला, भोलि हेटौँडामा होला, भोलि तराईमा होला होइन।
र तपाईँको राजेन्द्र खड्कीको विचारमा चाहिँ बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नु बित्तिकै गर्नुपर्ने दुईटा काम के हो जस्तो लाग्छ?
पहिला पानीको सम्झौता गरेर, पहिला पानीको चाहिँ यो हाइड्रो पावर चाहिँदैन नेपाललाई, हाइड्रो पावर त्यसै अथाह पुग्छ हामीलाई।
होइन, एक दुईटा भन्नु न।
या होइन दुईवटा चाहिँ पानी 1 रुपियाँ लिटरमा बेच है। अनि संसारका राम्रो राम्रो ठाउँमा एजुकेटेडहरूलाई राम्रो एउटा सिस्टम बनाइदियो। यो इपिएस सिपिएस भन्ने यो पनि मैले बुझिसकेँ।
अनि फ्रीमा पढाउने फ्रीमा उपचार गर्ने त भनिसक्यो नि बालेनले, त्यो त बालेनले।
यहाँ कसले यसका बाउको खबर कसले गर्छ? या मेरो जेठान आज 2 महिना भइसक्यो राखेको कति 26 लाख, सुन न ल ल बालेन मेरो चाहिँ 7 लाखमा ओपन हार्ट सर्जरी हुन्छ भनेर चाहिँ यो नक्कु जेलको उता के अरे त्यो हाम्रो के यादव दाईको चाहिँ छ नि के हस्पिटल, त्यो मलाई नाम पनि बिर्सिन्छ, नक्कु जेलको उता हस्पिटल के ल एनिवे जुनै पनि होस्, त्यो हस्पिटलमा 7 लाखमा पुग्छ भनेको आज 26 लाख पुग्यो।
अनि बालेन आएको छैन नि त, बालेन आएको छैन नि त, अब आउने छ 13 गते।
2 महिना भइसक्यो मान्छे चाहिँ बेहोसीकै बेहोसीमा छ।
अब बालेन आएपछि हुन्छ होला नि त दाइ, राम्रो गर्छ होला नि त।
त्यसको पनि तिमीले यो जस्तो होइन, त्यो मात्र होइन, क्यान्सर पीडित मैले पनि हेल्प गरिरहेको छु। म त काठमाडौँको चाहिँ यो भक्तपुरको चाहिँ क्याम्पस त्यो क्यान्सरको त म चाहिँ हिरो एवारनेस हो। यो हाम्रो त्यो नाम पनि बिर्सेँ, त्यो मुलाको कहिले याद आउँछ कि पत्रकार उसले दिएको होइन, मैले 2-4 जनालाई मैले गरिसकेँ त्यहाँ।
ए
यो किडनीको यो नेपालीहरूसँग पैसा छैन कि घर खेतै जान्छ बाबु,
बालेन शाहले देश बनाउँछ भन्ने तपाईँलाई आश छ कि छैन?
होप गरौँ।
होप मात्रै?
किन भन्नु न, मोदी छ नि त।
मोदीले सहयोग गरेर बनाउँछ भन्ने आश छ।
अनि यहाँ नेपालमा के हुन्छ त? उयो हिउँ बेच्नु भएन, अर्को काम छ फेरि राम्रो काम चाहिँ एउटा भन्छु म, चुरे पहाड मास्देऊ, त्यो सबै ढुङ्गा सुङ्गा सब उता पठाइदिए इन्डियामा। एउटा म राम्रै कुरा गर्छु है म, जब त्यहाँ समथर हुन्छ नि त्यहाँ त्यो पुरा चुरे पर्वतको वरिपरि एक लाइनै त्यहाँदेखि बस्ती बसाइदियो। पहिला चाहिँ महेन्द्र सरकारले बस्ती बसाएको थियो कि, तैँले सक्छस् त्यो टागरले भ्याउँछ भने त्यहाँबाट पनि टन्न पैसा कमाउँछ हामीले।
तपाईँलाई बालेनबाट बढी आश छ कि रविबाट बढी आश छ दाइ?
म दुईजनाबाट आश छैन, किन भन न, जसले किन भन न, जेनजीको नाउँमा आन्दोलन गरेर पानी बाँड्ने मान्छेदेखि लिएर उस्काएर एउटा जेल तोडेर आएको मान्छेले जेनजीको कहीँ कहीँ छ, अहिले पनि जेनजी सडकमै छ हेर, खुट्टा भाँचेको यो छ, साला सेन्टिमेन्ट त छँदै छैन यिनीहरूलाई।
दुइटैबाट आश छैन? किन? हो।
अब मोदीजीले अब मत देखो भनेपछि हेर्दैन यिनीहरूले, यो त थाहा छ भाइ।
बरु दाइ हर्क साम्पाङले चाहिँ देश बनाउँछ भन्छ नि, हो?
हर्क साम्पाङ जस्तो 10 जना भयो भने भयङ्कर देश बन्छ, ए गजब बन्छ।
भन्छ है?
तर के थाहा छ, मान्छे 50 वर्ष लाग्छ यार,
के 50 वर्षपछि बन्छ?
50 वर्ष लाग्छ। किन?
त्यो पनि राम्रै हो नि, 50 वर्षपछि बन्यो भने राम्रै हो नि त।
अनि हर्के पनि मरिसिया हुन्छ, म पनि मरिसिया हुन्छ, सायद तिमी चाहिँ बाँच्छौ होला, तिमी त 75 वर्ष पुग्छ, हामी त मरिसिया हुन्छ।
अरूले 100 वर्ष लाएर नि बनाएन, हर्कले 50 वर्ष बनाएको पनि राम्रै हो नि।
अब के गर्नु त मलाई?
किन 50 वर्ष लागिन्छ किन दाइ?
अब एउटा चाहिँ पहिला मेयर भएर पानीको लागि कुदिरहेको थियो, त्यो कम्प्लिट भएको छैन होइन। अब झुलुङ्गे पुल बनाउनु गऱ्यो, त्यो वडा अध्यक्षको काम गर्नु गयो है।
हो।
अब म भन्ने के तिमीलाई, त्यो तिम्रो कामै होइन। तिमीले जुन सेन्टिमेन्ट गरेको छ नि त्यो कामै होइन के।
त्यो काम होइन?
त्यो सबैले त्यहाँ संस्कृतिको श्रममा जाने मान्छेहरूको परिवार छैन, त्यसले के कमाएर खान्छ तिनीहरूले? त्यसो पहिला बालबच्चा हेर्नु पऱ्यो क्या श्रम गर्नु अगाडि, छ त छैन नि त।
छैन छैन छैन।
हुने खाने गयो होला पछाडि पछाडि, या हर्केले खुवाउँछ होला आफ्नो ठाउँमा छ हो, त्यसको परिवारलाई कसले खुवाउँछ हो त्यहाँ श्रममा जाने मान्छे?
त्यही त। त्यो त अरूले त्यो पनि गर्न सकेको थिएन, हर्क साम्पाङले भने एउटा पुल भन्ने बनाउँछु भनेर आँट त गरे हो नि।
एउटा पुलले भन्छ त्यस्ता मुला पुल त यो त्रिशुलीमा कति ठाउँमा गर्नुपर्छ गर्छ, त्यस्तो पुल त कति छ कि। अरे बाबा त्यो 1-1.5 करोडवाला झुलुङ्गे पुलको पछि लाएर होइन, त्यो होइन के। सबभन्दा ठुलो कुरो भनेको दुई छाक खाने स्वास्थ्य शिक्षा रोजगार, मान्छेले यो चाहे के। सुन न, म एउटा भन्छु है, आज म 3 करोड नेपालीलाई एउटा भन्छु है, मलाई कसै भन्नु म अफसोस गर्दैन, म बाहुनलाई बाहुनै भन्छु कि, कामीलाई कामी भन्न केही फरक पर्दैन कि, ज्यापुलाई ज्यापु भन्ने केही फरक पर्दैन कि, है सुनारलाई सुनारै भन्ने केही फरक पर्दैन कि। आज पनि यो देशमा बाहुनीको बाहुल्य छ कि बाहुनको, जबसम्म बाहुनको घुमाइमा पर्छ नि, यो त्यो नभन्नु, बाहुनको घुमाइमा पर्छ नि कहिले पनि उँभो लाग्दैन। यो बालेन पनि उँभो लाग्दैन। बालेन कहाँको? मधेसी मूलको।
ओ
यहाँ अहिले स्वर्णिम, रवि, डिपी अर्याल, हरि के अरे त्यो ढकाल, त्यस्ता अझ नदेख्ने अदृश्य त गर्छ।
डिपी हरि ढकाल
त्यसमाथि यिनीहरूको टाउके नै प्रचण्ड छ। फेरि किन म तँलाई टाउके भन्छु भन्दाखेरि प्रचण्ड त मोदीबाट परिचित मान्छे हो भने यो मुलाहरू आसेपासे होइन भने नि के।
किन
त्यस कारण म के भन्छु, ए यो धेरै कुरा किन गर्ने हेर,
त्यही बाहुन बाहुनले भएन भनेर त हर्क साम्पाङ अहिले राई राई जम्मै त्यस्तो छ, जनजाति मात्रै छ।
सबै जनजातिको जम्मै मैले गाली दिइरहेको छु, नेवारदेखि सबैलाई मलाई फुल फुल यसो दिएर होइन, अक्षताबाट यसो टिका लगाएर 5 रुपियाँ 10 रुपियाँ माग्ने मुजीहरूलाई कानमा हालेपछि देशको हालत यो भइहाल्छ नि।
अबको 5 वर्ष चाहिँ बालेन शाह प्रधानमन्त्री फिक्स भयो
खाइस मुजी यहाँ मलाई त्यत्रो मुजी त्यत्रो हतियारको बलमा यो मुजी हतियार सतियार के नभएको मान्छे हतियारको बलमा यत्रो 10 वर्ष क्रान्ति गर्ने मान्छेले केही ख्याच्न सकेन।
हुन्छ कि हुँदैन? ल 5 वर्ष फिक्स हुन्छ हुँदैन बालेन शाह प्रधानमन्त्री?
यो मलाई 2-4 दिनको हल्ला मुजी चल्लाले कति मुजी 3 वर्षले सक्छ?
मान्छेहरू यस्तो भन्दैछ, 5 वर्ष बालेन शाह प्रधानमन्त्री, 5 वर्षपछिको चुनावमा चाहिँ अर्कै प्रधानमन्त्री भनिरहेछन्।
चाइनाले लियो भने चाहिँ हुन्छ, मुजी इन्डियाले पनि हुँदैन। चाइनाले त ड्याङ्का ड्याङ भने छिटो छिटो बनाइन्छ यार, गर्छ नि, गरेन साला कहिले कसले नगरेको काम गरिरहेको छ चाइनाले।
छिटो छिटो गर्छ है।
त्यहाँ त्यसले के गर्यो भने सबै त्यत्रो 1 अर्ब चाहन्छ नि, इन्डियापछि सेकेन्डमा आउँछ होइन, सबैले दुई साग खाने स्वास्थ्य चिज रोजगार दिएछ यार, अनि गर्दैन। अब मेरो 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 जेठानको अहिले 26 लाख पुगिसक्यो भने 7 लाख भनेर 26 लाख पुगिसक्यो यार।
प्रधानमन्त्री हुनको लायकको मान्छे चाहिँ खासमा बालेन शाह हो कि रवि लामिछाने हो कि हर्क साम्पाङ हो?
मेरो नजरमा यो 3 जनै होइन भाइ, म पहिला भन्छु यहाँ सुन, मेरो नजरमा यो होइन, मेरो नजरमा यो देश छ नि
तपाईँको नजरमा को हुनुपर्ने प्रधानमन्त्री? प्रचण्ड दाइ को त? अँ
अब हुँदैन हेर, राजा पनि सिल्टी मोर खायो हेर बाबु, सिधै कुरा भन्छु, यो घ्याउ नभएको राजा पऱ्यो यार है।
अँ
किन भन्दा चाहिँ आर्मीको चिफ हुँदाखेरि त केही गर्न सकेन भने यसबाट के आश गर्ने? सबैले आश नगरे भने हामी आफै लड्नुपर्छ है। जब हामीले चाहिँ, म अहिले भन्छु राम्रो नेताको नाम लिन्छु कि, जब हामीले चाहिँ भुकमारी देश कोरिया, सिङ्गापुर, चाइना 27-28 सालमा खान नपाएको देशमा राम्रो लिडरले आज देश कहाँ कहाँ पुर्याइदियो, त्यो याद गर, त्यसलाई फलो गर।
अँ नेपालको तपाईँले नेताहरूको नाम लिनु पर्दाखेरिमा चाहिँ दुईजना जति राम्रो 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 काम गरेको नेताहरूको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ तपाईँ?
मरिचमान राई र मनमोहन राई हो त्यो त 100%, त्यो लाछाप 1000 1000 1000% हो कि, लाछाप नेताहरू हो कि।
त्यो दुईजना मात्रै। उहाँहरू इतिहासमा अब अहिलेको समयमा चाहिँ को छ?
अब त हेर्नै बाँकी छ नि, सबै त मान्छेलाई डाँकै डाँका छ अहिले देखेन भनेको नि साला।
सबै त नयाँ नयाँ आएको छ अहिले होइन?
अहिले चाहिँ जितेर चाहिँ त्यहाँ गएको छैन, 5 स्टार होटलमा नाच गान उफ्रेर नाच गरेर उधौँ गरेछ 2 दिनमा।
त्यो त के हो त्यो रासोपाले 5 स्टार होटलमा पान के 2 दिन त्यो पढाउने भनेर कार्यक्रम गरेको थियो, त्यहाँ त 2 करोड है कति खर्च भयो भन्ने कुरो पो आयो त, के हो दिनको करोड रुपियाँ
त्यो त यहाँ सुन, त्यो हेर मैले हेर रवि धुर्त चोर हो यार।
किन?
यो त चाहिँ लोनमा चाहिँ केसै केस छ त्यसको, सुन, त्यो आफू बच्नलाई अरूलाई पनि चोर बनाउने रहेछ कि त्यसले।
ए
त्यसमा बालेन एउटा ठिक थियो, त्यो पनि चोरीमा गयो कि अब
अँ बालेन त अस्ति त्यहाँ गएन नि त त्यो 2 दिनको कार्यक्रममा।
त्यो अब त्यहाँ नगए पनि त्यो पार्टीमा जानु भनेको चोरको पार्टीमा जाने भयो भने त्यो देखादेख मुद्दा भइरहेको मान्छे कहिले उठ्छ?
मुद्दा मुद्दा फिर्ता हुन खोज्दैछ त रविको।
नेपालको धारा संविधानले नदिने काम होइन होइन, फेर्ता पछाडि कुरा हो भने मलाई मानपाको साह्रो 2 वर्ष भयो, मैले सम्पूर्ण प्रुफ गर्दाखेरि म क्लिन चिट पाउने मुद्दा यो इलेक्सनमा लड्ने नै गलत छ कि, चोर फटाहरू लड्न पाउँछ भनेर प्रुफ गरेन। जेसुकै होस् न, हाम्रो नेपालको सम्पत्ति त्यो काम गर्ने मान्छे भ्रष्ट थियो त, सिंहदरबार भ्रष्ट थिएन नि त। त्यो जलाएको, यो गरेको, यसो गरेको सबै मान्छे त अब भने नि प्रचण्ड दाइले जुन गेम खेल्यो नि पहिला सेम त्यही हो। अब हेर कति पढ्ने भने आशिका तामाङले म यहाँ भ्रष्टाचार गर्छु भन्छ, अर्को एकजनाले बोलेको के बोल्छ, अझ त्यस्तो बोल्न नजाने गर्छ। अझ त म अरू केही भनेन कि हाम्रो यो बहिनी छ कि बडी बिल्डिङबाट चाहिँ रजनी एकदम एउटा इन्सपायरिङ बहिनी हो नि, त्यसलाई नेपालीमा पढ्ने त्यसलाई आउँदैन
रजनी हो हो आउँदैन है, तपाईँले त राम्रोसँग चिन्नु भएको छ नि त रजनीलाई त।
किन? म राम्रो बहिनी हो मेरो।
हो
म भने 3 करोड नेपाली हामी एउटा परिवार हो है।
अनि त्यो पढ्न नआउने मान्छेलाई किन सांसद बनाइदियो त रासोपाले यसपालि?
3 दिन हिँडेपछि सांसद हुँदो रहेछ त अनि गइहाल्छ नि।
3 दिन पछि लाएर हिँड्यो भने सांसद।
अब त्यो
म पो गएन भाइ, मलाई त यो मुला यो
तपाईँलाई नि तपाईँ किन गएन यो दाइ, यो लहरमा रासोपाको यसपालिको लहरमा तपाईँ सांसद बन्न कसरी छुट्नुभयो कि अचम्मको कुरो।
म यस्ता म यो चोर भ्रष्टाचारीको पछाडि लाग्यो, म प्रचण्डलाई त गर्दैन मान्छे, म प्रचण्डले त नगर्ने, अब केपी ओलीले र प्रचण्डले 3 दिन भोटमा आएर जित्या हो बुढाहरू।
कस्तो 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 मान्छेहरू सांसद बनाएको छ।
मैले पोलिटिक्स के हो, इलेक्सन के हो भने मैले 41 42 43 सालको इलेक्सनमा मैले नबोलिकन हानेको कि यो त अझ 2 करोड त बाँकी राखेको, कसले गर्नलाई त गर्ने नि त।
तपाईँ जान्छु भने त रविले टिकट दिन्थ्यो है।
रविले बोलाएको थियो, म आकाशमा बोलाएको, म नगएँ। मैले एउटै भने, रवि तिम्रो राम्रो मान्छे हो, तिम्रो नाउँमा चाहिँ जेबी राईले गद्दार गर्यो, टिकट होइन, म त्यसो बोलाएको नि।
तपाईँलाई टिकट दिन बोलाएको थियो रविले?
अब उसले त मलाई म त्यो चम्बु छ नि, मेरो 58 सालको कार्यक्रम त सबै त्यसलाई ह्यान्डल गरिदिएको, स्टेजमा कसले बोल्ने कसले नबोल्ने भने त्यो चतुर छ नि पहिलेदेखि।
ए भेट्न बोला। ए पहिले होस्ट गर्थ्यो है उसले
ए तेरिका त्यसले म रविलाई आज एउटा भन्छु है, thank you भाइ, मलाई चाहिँ दाइ तपाईँले बोल्नुपर्छ भनेर मलाई तानेर लगेर माइकमा बोल्नु दिने भाइ चाहिँ हो है।
रवि लामिछाने।
अनि दुर्गा प्रसाई म को हो भनेर तिमीले कुनै दिन रविलाई भेट्यो भने रायन दाई कस्तो मान्छे हो भनेर, म यसलाई लिने मान्छे, लिने स्ट्रेट बोल्ने, फटाहा कुरा नगर्ने, जेदेखि त्यही भन्ने, कालोलाई कालो भन्ने, सेतोलाई सेतो भन्ने मान्छे हो,
रवि लामिछाने राम्रोसँग थाहा छ तपाईँ कस्तो मान्छे भनेर, बालेनलाई चाहिँ थाहा छैन होला।
थाहा छ। बरु बालेनले लङ सर्टबाट हेरेछ मलाई, क्लोजअप बन्न आउनै पाएन नि।
किन?
त्यसले फिल्ममा हिरो खेलेन न, म मेरो फाइटमा पऱ्यो भने धोबी ढोलाई गराइन्थेँ मैले।
होइन, तपाईँ त अब नेवार बस्तीतिर गइराख्नुहुन्थ्यो, भेट भएको छैन बालेन शाहसँग?
त्यो जाँड खाने बेला म जाँड खाने पऱ्यो नि, जाँड खाने पऱ्यो भए भेट्थ्यो यार। त्यो होइन, म त्यहाँ मेरो साथी छ त्यही त्यो नदेवीमा, त्यो बडी बिल्डर हो, त्यो पनि रक्सी खाँदैन, कृष्णलाल भन्ने।
जाँड खाने बेला साथी हुन्थ्यो। अँ अँ अँ
त्यहाँ एक दुई पल्ट गएछ, धेरै गएको छैन। म जाँड खाने र चुरोट खाने ग्याङमा म गाँजा खान्थेँ पहिला, यिनीहरू त्यहाँ लट लाग्यो।
अँ अँ
मैले त मेरो आमाको 50 त्यो पोलिथिन पाइपलाई खाएपछि त सबै हराइहाल्यो नि।
बालेन शाहले पनि गाँजा खान्छ र अहिले?
अहिले हेर त्यो यहाँ सुन यहाँ, ए यो लट लगाएपछि यो खैनी छ नि, रातभरि मैले 5 चोटि चेन्ज गर्छु।
अँ अब प्रधानमन्त्री हुने मान्छेले त खाँदैन होला। अँ
अहिले त झन् धेरै सामाजिक सञ्जाल हेरेर मलाई चिन्ता हुन्छ कि मान्छे यो देश यस्तो राम्रो देश, चाडपर्व मनाएर सबैको मजा आएको देश आज
अँ अनि प्रधानमन्त्री बन्ने मान्छेले पनि गाँजा खान थाल्यो भने त के हो?
खान्छ खान्छ भाइ, त्यो भन्नै परेन, खाने मान्छेलाई झुङ्गाले छेक्दैन कि उखानै छैन।
खान्छ है?
यो मैले लुत्त फालेँ हेर यस्तो फोहोरी हुन्छ फेरि।
हो है।
मेरो घरमा सुटिङ गर्न गए पनि पहिला खैनी खाने, म पनि खान्छु नि, म यो डस्टबिन हालिदिन्छु खैनी त्यहाँ फाल भनेर कि।
फेरि यो रासोपाका मान्छेहरूलाई चाहिँ, रासोपाको जुन समर्थकहरूलाई चाहिँ रवि लामिछाने, बालेन शाहहरूलाई अलिकति गाली गरिदियो भने, रासोपाको नेताहरूलाई गाली गरिदियो भने पारो तात्ने रहेछ। अहिले तपाईँले गाली गर्नुभयो बालेन शाहलाई, रवि लामिछानेलाई, अब तपाईँलाई कति गाली गर्ने हो थाहा छैन।
अब मेरो मुजी भाइहरू भन्छ ल, मुजी मेरो भाइहरू त्यो मुजीहरू सबै मलाई लाँडा मतलब माछिकन गाली गाली हो, देशै जान्लाई छ मुजी, नेपाल जान्लाई छ मुजी, यहाँ प्रान्त हुनलाई भइसक्यो गाली।
तपाईँलाई गाली आउँछ भने डर लाग्दैन?
यो मुजीहरू पनि एक दिन घन्टोमा जब ब्यालेस्टिक आउँछ नि चाइनाबाट, त्यो दिन त मुजीहरूलाई देख्छ, त्यहाँ अहिले देखिरहेको छ नि गल्फमा होइन, गल्फको कहाँ हान्दा छ हेर त्यहाँ आओस् जेसुकै आओस्, माछा 2 करोड 3 करोडमा 75%ले 2 साग खानु पाएको छैन, माछा 2 साग खाने बनाइदेऊ जति।
अब कमेन्टैभरि गाली गाली आउँछ तपाईँलाई। अब अहिले एउटा कुरो थाहा छ नि तपाईँसँग, त्यही त, तपाईँसँग राम्रै सम्बन्ध भएको त्यो विश्व लिम्बू भन्ने हुनुहुन्छ नि, पोडकास्ट चलाउने दाइ हो, त्यो दाइले अस्ति त्यो रासोपाको नेताहरू करोड करोडको गाडीमा चढेर आयो, करोड करोडको गाडीमा चढेर आयो, अनि ढोका खोल्नलाई नि आफैले खोल्न नसकेर त्यहाँको के अरे पालेहरूले, सेक्युरिटी गार्डहरूले ढोका खोलिदिनु पऱ्यो भनेर भिडियो बनाउनु भएको थियो।
त्यो त देखिरहेको छ, राम्रो हो नि।
त्यसपछि अहिले विश्व लिम्बूलाई सोसल मिडियाभरि गालीको वर्षा, जम्मैले गाली गरेको छ, हर्केको हली भनेर गाली गरेको छ, रातो पार्टी सेतो पार्टी भन्ने थियो, अब माटो पार्टी भन्ने जन्मियो भनेर विश्व लिम्बूलाई त अहिले गालीको वर्षा आएको छ क्या सामाजिक सञ्जालमा।
हेर तिमीहरूको काम भनेको सम्प्रेषण गर्ने हो।
हो
विश्व लिम्बूलाई पोजिटिभ एङ्गलबाट हेऱ्यो भने त्यसो गाडी नचढ। अहिले पनि जनताहरू पीडित छ, जनताले आँखा चिम्लेर भोट दिएको हो।
हो
अब जतिले दिएको हो नि आँखा चिम्लेर दिएको हो नि त होइन।
हो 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 हो
भोलि यहाँ ब्यालिस्टिक मिसाइल झऱ्यो भने त यो गाली दिनु सबैको खोजी खोजी छाला काट्छ। अहिले त एआईले भनिदिन्छ कसले बोलेको कसले गाली दिएको सबैको लिस्ट आउँछ नि अहिले त।
हो। त्यो विश्व लिम्बूलाई गाली गर्नु जरुरी थियो त दाइ?
त्यो बिचरा हेर, त्यो त सोझो मान्छे हो,
तपाईँ राम्रोसँग चिन्नु भएको छ नि होइन विश्व लिम्बूलाई?
त्यो मुखै नछोड्ने मान्छे। दाइ मलाई हात दाइ मुख चाहिँ नछोड्ने है भन्थ्यो होइन।
हो, कस्तो कति सोझो मान्छे हुनुहुन्छ होइन, त्यस्तो सोझो मान्छेलाई पनि छोडेन क्या रासोपाको समर्थकहरूले, हेर्नु न।
हेर यो सतीले सरापेको देश हो बाबु, यहाँ मैले चोर फटामा चल्छ बुझिस्। अनि जसको गु खान्छ नि मान्छे, गुही भन्छु कि आज गु खाने गुही कुरा गर्छ कि बुझ्यो।
हो।
गु खाने मान्छेले गुही कुरा गर्छ कि। अब जुन दिन त्यसको बच्चा पाउँछ, आमा बिरामी हुन्छ, औषधि गर्न यो बालेन र रविको पछाडि मेयरभन्दा भेट्न नसके पछि भेट्छ, अहिले रविलाई भेट्न
हो, बालेनलाई पनि भेट्न सक्दैन नि।
सक्दैन भनेपछि अनि यो मुजीहरू रुन्छ के। जस्तै कि माओवादी सुन न, जस्तो कि माओवादीमा सस्तो द्वन्द्व भएर घाइते भएकाहरू अहिलेसम्म हेरेको छैन प्रचण्डले, पाप लागेको।
भोलि पर्सि
अनि औसत नेपालको स्वर्णिम भविष्य यहाँ राम्रो हुन्छ, सिङ्गापुर बन्छ भनेर लडे भयो है। लडेको मान्छे अहिले खाडीमा छ, काम गरिरहेको छ हो। तिमीहरू पनि खाडी जाने हो बाबु लास्टमा।
अब भनेपछि बालेन शाहलाई प्रधानमन्त्री बनिसकेपछि नेपाली जनताले भेट्न पाउँदैन, त्यसपछि अहिले यो जति पनि उचालिराख्ने नेपाली जनताहरू रुन्छ त्यसपछि।
बाबु त्यो त अब हेर, त्यो पछाडि कुरा हो। किन अब यो एसएलसी पास हुने बित्तिकै रुवा भन्ने त्यो पहिले सुरुमा हामीले चट्याङ हान्यौँ, हामीलाई हान्यौँ सोध्नु। मैले भन्छु बालेन, रवि, स्वर्णिम, यो ग्याङ अहिलेको ग्याङ नफर्की, यो 84को 82मा हुन्छ भने 83मा फेरि हुनसक्छ भाइ, यति ध्यान देऊ। तिमीले त्यो हुन नदे, तिमीले काया पलट हान्ने एकपल्ट होइन। यो रायन दाइले बोलेको भन्ने कुरा छ नि, म तिमीहरूलाई चाहिँ नि राइट रङ अहिले सेभ हो है, आपसमा नलड भनेर भनेको थियो अस्ति मैले बोलिरहेको थिएँ यिनीहरूलाई होइन।
हो।
तिमीले यो नसोच कि मलेसियाको बच्चा एकजना छ अनि हामी चाहिँ बाहुनबादहरू हामी चाहिँ 5 7 10 जना छौँ, यो नसोच।
रवि चलाख कि बालेन चलाख दाइ अहिले?
रवि धुर्त चलाएको थियो, रविलाई कहाँ सक्छ भनेको नि यहाँ।
रवि धेरै चलाख हो।
रवि अमेरिका बसेर मैले त्यत्रो ठगेर लुटेर आएर नेपालमा मैले जेबी राईलाई शुद्ध सोझोलाई म शुद्ध मैले घुमाएर फालेर जेबी राई कहाँ छ बेपत्ता छ थाहा छैन।
रवि चलाख भइदियो है, प्रधानमन्त्री कसरी बालेन शाह हुने भयो त फेरि?
रवि बालेन पनि हुँदैन यहाँ यो अब यहाँ सुन्न, फिक्स सिक्स भनेको भोलि छ नि, अहिले यहाँ दुईवटा वार छ के प्रधानमन्त्री बन्नलाई, डोनाल्ड ट्रम्प र चाहिँ महामहिम मोदीको के, यिनीहरू दुईजनालाई फाइन्ड आउट गर्छ कि को राख्ने भने स्वर्णिम वाग्ले पनि हुनसक्छ, याद गरेर है, प्रबल सम्भावना छ।
बालेन त भइहाल्छ नि, फिक्स भइसक्यो। ए प्रधानमन्त्री।
किनभने स्वर्णिम वाग्ले भनेको रविभन्दा पनि अगाडिको मान्छे हो कि, रवि त पछाडि आएको हो नि त। यो त यो कार्यक्रम गरेर त्यो लङ टर्ममा गरेर गिनिज बुकमा लिएर पछि त्यसले राम्रो काम गर्दा गर्दा यिनीहरू यही बुढाहरूले बिगारेको हो कि, यो वेस्टेज बुढाहरूले छ नि, हेर गुपुसीको ढुङ्गा काम हुन्छ कि मान्छे ठुलो कुरो हो कि
हो। हो। तपाईँले के अरे बालेन शाहलाई रविहरूले, स्वर्णिमहरूले, डिपीहरूले खुब युज गरिरहेको छ भन्नुभएको थियो, युज गरे हो?
हो त। त्यो मुलाहरूको नाउँबाट भोटै आउँदैन त यार, बालेनको नाउँमा आइरहेछ त घन्टा अनि त्यसलाई भनेन।
बालेनलाई युज गरेर
अब रविले सुत्दै आमा बालेन आउनेछ, बालेनले देश बनाउँछ किन बोलेको थियो त्यो मुजी फडा मुजी भाइले बोलेको। अनि किन अनि बालेनले गरेको पहिला राई समालले रायना खड्कीले फिल्म बिगाउँथे त, अनि हाम्रो नाम नआयो भने कसको नाम आउँथ्यो त, हाम्रो नाउँबाट पैसा दिन्छ त।
हो। अरे
अनि त्यस कारण त हामी 20-25 वर्ष हामी चल्यौँ त, सबै दर्शकले हेऱ्यो, धन्यवाद।
युज गरेर प्रधानमन्त्री बनाइदिन्छ भने त मलाई नि युज गरोस् भनिरहेछन् कि जसले पनि।
यो त को
जस्तो मलाई युज गरेर कसैले प्रधानमन्त्री बनाइदिन्छ भने त म पनि मलाई नि युज गरोस् के, केही भएन।
मोदी र महामहिम चाहिँ ट्रम्प छ नि, दुईजना महामहिम नै हो अहिलेको लागि। दुईजना यो अस्टिन फाइलबाट छिटपट भइरहेछ, भाग्न खोजिरहेछ, बचाउनु खोजिरहेछ उनीहरू पनि आफै डलडलमा छ हेर। इन्डियामा ग्यासको सर्टेज छ, दुनियाँ छ यहाँ। देश त नेपाल त कुरै नगर कि, नेपालमा चाहिँ इन्डियामै हाहाकार भइसक्यो, नेपालमा महाहाहाकार हुन्छ भाइ।
अब देश बनाउनु पर्यो भनेर अहिले कोही मान्छे बोल्ने भएन भनेर तपाईँ एक्लै कराइराख्नु भएको छ। अब कलाकारिता फिल्डबाट बोल्ने मान्छे खासै देखिएन। अब एउटा त्यही त कोही पनि बोलेन।
कोही बोल्दैन, मलाई सबै डराउँछ त के गर्ने?
प्रकाश सपुत अब सांसद बन्छु भनेर गएको थियो, समानुपातिकमा परेन, अब फेरि कलाकारितातिर फर्किन्छु भनेर गीत गाउनेतिर हिँड्यो।
फर्कियोस् न, होइन होइन होइन, आफ्नो कर्म त गर्नै पर्छ भाइ। हेर यो सांसद भनेको सुन न, होइन होइन यहाँ सुन्नु, सांसद भनेको चाल भोलि 2 वर्षपछि पनि फेरि रिभोल्युसन हुनसक्छ हेर है।
त्यही त, अब त्यही त राजेन्द्र खड्की मात्रै बोल्ने कि अब। हो
तर आफ्नो रोजीरोटी चाहिँ मिलाऊ, जो जता गए पनि के, एमाले पनि कति गएको थियो, काङ्ग्रेसमा कति गएको थियो, पञ्चायतकालमा मण्डलीहरू थियो होइन, सबै ब्रेभ हार्ट केटाहरू हो कि, काम नपाएर गएको हो कि।
हो हो
खास गरेर रहरले कोही पनि गएको छैन, मलाई त्यो थाहा छ कि भाइ, मैले भोगिसकेको कुरा हो कि त्यो।
हो।
त्यहाँ म आफ्नो कर्म गरेर भाइ, आफ्नो कर्म गर, पार्टीमा लाग तिमीहरू, तर तिमीले चाहिँ भोलि त्यो तँ पनि बाजे हुन्छ, पहिला बाउ हुन्छ बाजे हुन्छ, त्यो बेला मेरो बच्चाहरूलाई मैले के गर्ने, त्यो भविष्य खोज। त्यो अब त्यो तिमीहरूको कति यो अहिले पार्टीमा लागेकाहरू छोरा भइसक्यो होला, कसैको नाति भइसक्यो होला, अझ छोरै भनौँ न, मेरो त नाति भइसक्यो, 1 लाख ऋण पुगिसक्यो। त्यो बच्चाको के दोष, तेरो छोराको के दोष, त्यो बुहारीको के दोष, तँसँग जिन्दगी बिताउन आएको तँ पनि भोलि यस्तै हो, देखिहाल्यो नि। ओ शेरबहादुर बेलासित मजाले मान्छे दुई चार खायो,
हङकङतिर अहिले घुमिहिँडेको छ।
मजाले घुमाएको छ। अब यो केपी ओलीलाई प्रचण्ड शेरबहादुर पनि मजाले घुम्छ नि हेर।
अब पछि यस्तै भयो भने यो बाले यिनीहरू पनि त्यसै घुम्छ। रवि त घुमिरहेको मान्छे हो, स्वर्णिम पनि उतैतिर जान्छ, उसको मकसद पुरा भएपछि त्यसलाई ब्याक गर्छ कि उडाइदिन्छ।
हो। राजेश हमालले बोल्छ भन्छ नि दाइ देशको लागि, राजेश हमाल कस्तो लाग्छ तपाईँलाई?
त्यो डिप्लोमेटिक तरिका बोल्छ कि आँट नभएको मान्छे हो कि त्यो त्यसो बोल्ने हो, ठाडै बोल्ने हो कि आफ्नो मनमा लागेको बोल्ने हो।
घुमाएर कुरा गर्छ होइन? अँ
3 करोडलाई बोल के, पार्टीलाई नबोल भन्छ।
अँ
म कहिले पनि पार्टीलाई बोलेको छैन। म माओवादी भने माओवादीको विरोध गर्ने मान्छे हो।
हो।
अहिले पनि म माओवादी चाहिँ माओवादी सिधिसक्यो हो। एक दिन त राम्रो दिन सिन्जिङ पिक भन्ने नि कि म माओसेतुङले चाहिँ जुन एउटा सिद्धान्त बनाएर जुन बाटो देखाएकोमा टप टप लिडरहरू यहाँसम्म सी जिनपिङ आउँदा आज चाइना कहाँ छ त? अमेरिकालाई डर छ चाइना देखेर हो।
हो हो हो।
इकोनोमिक कहाँ पुऱ्याइसक्यो। उसले के गर्यो? कमिलाको उखान जस्तो हिँड्यो हो। कमिला कहिले पनि चुप्लाएर बस्दैन।
हो।
चाइनामा 24 आवर काम हुन्छ। यो काम चाहिँ कहाँ लगाएको थियो भने पहिला टेक्सटाइलमा लगाएको थियो कि हेटौँडा टेक्सटाइलमा 1500ले पहिला काम गर्थ्यो, राति 1500ले काम गर्थ्यो कि डबल डबल सिफ्टमा काम भएपछि अनि इकोनोमिक ग्रोथ भएन।
हो।
अहिले चाइनामा डबल सिफ्टमा काम हुन्छ, त्यस कारण तिनीहरू ग्रोथ भएको कि।
यो हिरोहरूले चाहिँ किन दाइ देशको लागि बोल्दैनन्, किन?
तिनीहरू चाहिँ हामी भित्ते हो, उनीहरू लफडामा बस्न चाहँदैन यार, चाहँदैन,
अँ लफडामा पर्न चाहँदैन। विराज भट्ट कस्तो लाग्छ तपाईँलाई?
त्यो पनि चाहँदैन। त्यो अझ जिउमा चाहिँ छ, चाहँदैन तिनीहरू।
विराज भट्टले देशको लागि बोल्न चाहँदैन?
खोइ बोले निखिलले पनि चबाएर प्रवचन जस्तो बोल्छ, राई समाल बोल्दैन।
हो।
अरू कुरा छोड्यो के 46 सालको जनआन्दोलनमा है मदन दाई हरदाले बोलेको थियो कि होइन।
अँ अँ अस्तितिर राजेश हमाललाई मन्त्री बनाउने कुरो थियो, फेरि अब त छैन नि त्यो कुरो।
तर तेरो मेरो कार्यक्रममा मैले नगर त्यो 40 वर्षको दुःख जान्छ। हामी त हेर, हामी पनि श्रमिक हो। मैले अघि पनि भने मान्छेलाई यहाँ अहिले स्टिल निकालेको छैन, यहाँ नाकको डाँडीको अपरेसन गरेको छैन, मान्छेलाई रगत बग्छ भनेर पुच्छरको हड्डीको अपरेसन हुने अशोक भास्कर डाक्टर साहबले भनिसक्यो होइन। हामी पनि यो त्यसै रायन खड्की भएको चाहिँ होइन है, त्यसै राई समाल भएको होइन, त्यसै शिवदाई भएको होइन, त्यसै कलाकारिता भएको होइन। हामी पनि घाम पानी हिउँमा पुरेको छ, 2 दिन हिउँ परेर अनि त्यहाँ औल लाग्ने ठाउँमा बेहोस भएको छ। हामी पनि दुःख गरेको, हामी पनि त्यही खाने हो, दालमोट सालमोट चिउरा सिउरा यही खाने हो। हामी फिल्म लाइनमा हाम्रो सबभन्दा पहिला फिल्म छुवाछुत नभएको भनेको फिल्म लाइन हो, जहाँ हाम्रो तल्लो स्तरको तल्लो जात जुन यो समाजलाई दिएछ नि, उनीहरूले भात पकाउँथ्यो, हामी खान्थेँ। मलाई दुइटै जात देख्छु म, यो एउटा पुरुष एउटा स्त्री।
अहिले दाइ अहिले पछिल्लो समयमा राजेश हमालसँग तपाईँको सम्बन्ध कस्तो छ दाइ?
त्यो कसो मेरो राम्रै छ यार, मेरो साथी हो होइन। म त फिल्डमा आउनुपर्छ, विजय लामा आउनुपर्छ, राई समाल आउनुपर्छ, निखिल आउनुपर्छ, नेपालमा बसेको मान्छेहरू है। रमेश ढुङ्गानाको भन्दैन, ऊ अमेरिकामा बसेको छैन होइन।
बोलचाल बोलचाल छ कि छैन दाइ अहिले राजेश हमालसँग तपाईँको? कन्ट्याक्ट छैन?
ऊ त
कति भयो भेट नभएको राजेश हमालसँग?
अब उसलाई प्रब्लम पऱ्यो कि मैले टेलिभिजन बोलेर डिफेन्स गरिदिने हो। त्यो त्यस्तो मैले हेरेँ यहाँ जस्तै यहाँ भएको प्रपर बसेको मान्छे कि राई समाल आफै जमिनदारी, विजय लामा आफै सिजेको मान्छे, करेक्ट, विराज भट्ट आफै सिजे, बाटो त देखायो, मलाई पनि बाटो देखाएको थियो, आफै बनेको मान्छे, निखिल आफै बनेको नेपाल भनेर बसेको मान्छे है, रेखा थापा नेपालमा भनेर बसेको मान्छे होइन, करिश्मा छ नेपाल भनेर बसेको, मौसमी छ।
ए अँ अँ हो हो। छ हो।
यस्तै त्यो भिलेनहरूमा मुकुन्द थापा छ नेपाल भनेर बसेको, सुशील छ होइन, कृष्ण शिवको त्यो यो चाहिँ यो नश्वर शरीर भाइ है, एक दिनको जिन्दगी हो।
हो हो।
म त एक दिन पनि भन्दैन, एक दिन राति त हामी सुतिहाल्छौँ, मऱ्यो बराबरै हो। कतिजना सुत्दा सुत्दा मरिसक्यो।
तपाईँको र चक्रे मिलनको सम्बन्धको बारेमा चाहिँ मान्छेलाई खुबै चासो हुँदो रहेछ।
केही छ
सम्बन्ध कस्तो छ क्या चक्रे मिलनसँग तपाईँको?
राम्रो छ, त्यो मेरो भाइ हो, रक्सी खाँदैन, एउटा चाहिँ दिमाग छ
खाँदैन है? मान्छेले जति भनेको छ नि यो चक्रे मिलन गुन्डा डन त्यस्तो होइन है, त्यो मान्छे सिधा मान्छे है, सोसल वर्क पनि गर्छ, तर चुनाव जिताइदिएन कि यहाँ अचम्मको कुरो त त्यो हो क्या, हराइदियो कि।
होइन। सोसियल वर्क उसले सोसियल वर्क पनि धेरै गर्छ त्यो भाइले होइन। अब मान्छेलाई बन्दुकको नोकमा ब्यालेट बक्स लगेपछि अनि त्यहाँ जित्छ त भने पनि प्रचण्डले डन भएर के गर्ने, मलाई यो आर्मीको पुरा हतियार लिएको मान्छे अगाडि बसिसकेपछि खेल खतम।
अँ अब ऊ पनि त एक किसिमले डनै हो नि।
सुन म भन्छु तँलाई, म आर्मीसँग काम गरेको मान्छे हो नि त,
चक्रे मिलनलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
केही पनि दिँदैन म, आफ्नो आफ्नो जे छ त्यही गर भने म के भन्ने उसलाई, हो म को हो र?
के दिनु चाहनुहुन्न? जे गरिरहेको छु त्यही गर भन्ने हो
म एउटा उसको दाइ हो।
होइन? तपाईँ एउटा अभिभावक जस्तो हो नि त।
म दाइले के भन्छ भने जे गरिरहेको सोसियल वर्क पनि गरिरहेको छ होइन, मलाई अहिले पछिको फेसमा धेरै सोसियल वर्क गरेको छ, त्यही गर भन्छु म।
दिपक मनाङ्गे पनि त सोसल वर्क गर्छ नि होइन?
सोसियल वर्क गर्छ त्यो त, ए त्यो मान्छे त मनाङलाई धेरै गर्ने मान्छे त्यही हो होइन।
त्यही त।
डनगिरी भन्दैमा त डन पनि नेपाली हो नि भाइ,
त्यस्तो मान्छेलाई फेरि खोजी खोजी जेल हाल्छ कि नेपाल सरकारले। अस्ति भर्खर त निक्ल्यो नि त्यो सोसल वर्क गर्ने मान्छे,
कानुन छैन भने यहाँ मेरो एभिडेन्सै नभएको कसले मुद्दै नहाले त मलाई त थुन्यो भनेपछि
सोसल वर्क गर्ने मान्छेलाई किन जेल हाल्छ? दिपक मनाङ्गे सोसल वर्क गरिरहेको छन् अहिले, जेल हालिदिएर फेरि 1-1.5 वर्ष जेल हालिदिएर निकालिदियो अहिले।
यो पनि वाक स्वतन्त्र नभएको देश हो कि, अझ पनि भन्छु कि प्रचण्डले ल्याइदिए पनि
तपाईँलाई पनि जेलमा हाल्नलाई ठुलो तयारी गरिरहेछ अहिले।
हालोस् न, के फरक, त्यहाँ झन् मजा आउँछ यार,
जेल हाल्न मजा आउँछ
मजा आउँछ। ऊ रविले जेल ब्रेक गर्यो, मान्छे म त बम हानेर ब्रेक गर्छु, जेलमै बम बनाउँछु म त।
जेलमा, जेलभित्रै कसले दिन्छ तपाईँलाई सामान?
म त सबै कैदीहरू हेर 75% निर्दोष छ त्यहाँ, मैले देखिसक्यो। सामानै चाहिँदैन नि, मैले त्यहीँबाट बनाउँछ, त्यहीँको माटोबाट हुन्छ त। गेम खेल्यो, कसैलाई यातना दियो भने त्यो फेरि फेरि आगो बल्छ। जेन्जीहरू त आगोमै छ, तिम्रो कतिजना रियल जेन्जीहरू त तिमीसँगै छ।
त्यो सोझो मान्छे भनेर महावीर पुन सोझो सांसद जितेर आएको छ अहिले, मन्त्री बन्ने रे नि त महावीर पुन पनि। अब
खोइ जे जे जो जो बनाउनु राम्रो होस् त्यही भन्छु म।
सबैलाई शुभकामना है, मन्त्री बनेर देश चलाऊ।
दुई साख खुवाओ, स्वच्छ शिक्षा रोजगार देऊ, त्यही भन्छु म। किन मेरो जेठानको 7 लाख भनेर लगेर अहिले 26 लाख पुग्यो, आजसम्म होस छैन यार। हिजो अस्ति म तिमीलाई इन्टरभ्यू दिन्छु, म त्यहाँ जाँदैछु भनेको, अहिले पनि होसमा छैन है।
हो भेट्न जानुभएको हो।
अहिले पनि यो घाँटीबाट यहाँ अक्सिजन हालेछ, यहाँबाट भात खुवाइरहेछ। 7 लाखमा हुन्छ भनेको 2 महिना भइसक्यो, अब त्यहाँ 26-27 लाख गइसक्यो। यो चिज छ कि बालेन सबभन्दा बिग प्रब्लम यो छ है रवि, नेपालको बिग प्रब्लम यो छ।
नै तपाईँलाई मान्छेहरूले एकदमै नराम्रो भन्थे, गुन्डा भन्थे, यो गुन्डा जस्तो मात्रै, यसको भिलेन फिल्ममा मात्रै होइन रियलमा पनि भिलेनै रहेछ भनेर गाली गर्थे। अस्ति तपाईँको जुन एउटा एक्सिडेन्ट भयो गाडीमा, तपाईँको एउटा बाइकले हान्यो, त्यो बाइकले हानेपछि तपाईँले त्यहाँ 60-70 हजार लाग्ने पैसा, त्यो 62 हजार लाग्ने पैसा तपाईँले त्यो कमाउन नसक्ने रहेछ बिचरा भनेर तपाईँले छोडिदिनु हो।
62 गयो।
त्यसपछि तपाईँलाई यति धेरै तारिफ गरेका छन् मान्छेहरूले, यो मान्छे फिल्ममा मात्रै गुन्डा रहेछ त मनको त एकदमै सफा रहेछ, मनको त हिरो रहेछ यो मान्छे भनिरहेका छन् मान्छेले।
होइन म अहिले पनि भन्छु, म 3 करोड नेपालीको मुखमा हाँसिलो भएको देख्न चाहन्छु। एक मैले के भने भने त्यो छोराले रियलाइज गरेको थियो, बाउले आर्मीको पावर लगाइरहेको थियो पहिला, तिमी पनि छ अगाडि।
हो हो हो
पछि त्यसलाई मैले उसले के आफै औषधि गर्ने भने म तँलाई एक सर्ट हान्छु, त आफै औषधि गरेपछि त्यो नर्मल भयो।
हो
अनि म जज साहबको कुन चाहिँ नम्बर दिउँ तिमीलाई, कुन चाहिँ जज साहबको नम्बर कुरा गरौँ। म आर्मीमा काम गरेको मान्छे हो, आर्मीको डिसिप्लिन मलाई थाहा छ भाइ।
हो
आर्मीले कहिले पावर देखाउँदैन त्यो याद गर, एकदम अनुशासनमा बस्छ। त्यसलाई धेरै लेसन दिएपछि ल त आधामा त तिर्दिएँ। मलाई थाहा भइसक्यो कि यो उता लगेको 1.5 लाख जान्छ, मैले आफ्नो ठाउँमा लगायो भने यो 62,000 भयो।
कति कति खर्च भयो दाइ? 62,000 भयो है।
अनि मलाई के थाहा थियो भने त्यो एजमा मैले पनि मोटरसाइकल एक्सिडेन्ट गरेर त्यो बेला मैले यो मेरो बोसो यसो निस्केको थियो कि म 3 महिना थियो कि त्यो बाबु बस्यो कि होइन। म भन्छु यङ हार्टहरूलाई चाहिँ ड्राइभिङ गरेर अलिक होस गरेर यार है।
त्यो तपाईँले त्यसरी एक्सिडेन्ट भएको 2-3 दिनपछि अर्को पनि एउटा के अरे एक्सिडेन्टको एउटा भाइरल भएको थियो नि फेसबुकतिर, त्यो गाडीले हान्न हान्न खोजेको रहेछ अनि बाइकले किन यस्तो गरे भनेर गाडीलाई थर्काउँदा गाडीवालाले ओर्लेर ड्याम कडाम दुवैजनालाई लात्ती लात्ताले हाने भाइरल भएको थियो नि। त्यहाँनिर त्यो राजेन्द्र खड्की भइदिए भए के गर्थ्यो होला त्यहाँ भन्दा मान्छेहरू।
होइन बाबु, तेरो त बिहा गऱ्यो भनेर सोध्थेँ पहिला मैले, छैन दाइ भन्यो भने आमाबाउ छ भने छ भने आमाबाबुको ख्याल गर बाबु, यसरी नचला, त के प्याट्ट गरे तेरो आमा बहुत दुःख पाउँछ, तँलाई 18 वर्षसम्म यत्रो दुःख ऋण काटेर जेसुकै होस् त्यो आमाले सहज दुध खाएको त्यो ऋण तिर भन्थ्यो कि म।
अँ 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 अँ
होइन नगर बाबु, होइन म त भित्र छु गाडीमा, म त केही हुँदैन, तेरो सेफ्टी नै छैन, राम्रोसँग राइड गर भन्छु कि म बाबु, त्यही भन्छु म त।
हो हो त्यही हो है। ल ओके दाइ, अब अन्तिममा बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
बालेनलाई म के भन्छु भने तराई भाग उता पठाइदिएँ इन्डियामा, अनि यो चुरे भागबाट सबै चाइनामा पठाइदिएँ यार, हामी चाइनामा बस्छौँ, त्यहाँ कानुनमा सिधा हान्छ, भ्रष्टाचारहरू पहिला भागेर विदेश जान्छन्, हामीलाई टाउको दुखाएको छैन, असल मान्छे नेपालमा बस्छन्, अनि तराईको असलहरू उतातिर जान्छन्, रोटीबेटीको कुरै छैन।
अँ अँ
त्यसपछि लास्टमा यो पनि हुनसक्छ भाइ, चाइना र इन्डिया नेगोसिएट भयो भने हेर मोदीजी पनि भयङ्कर तगडा मान्छे हो है, भोलि मोदीजी र चाहिँ महामहिम सी जिनपिङ दुईजना महामहिम हो, मिलेर हामी दुईजना भाग लगाउँ नि त होइन भन्यो भने यहाँ राजा त सिधिसक्यो।
अँ हो अँ
मैले अघि नै भने हियाउ नभएको राजा भनेर, जनताहरू पनि सबै नेवारदेखि तामाङदेखि गुरुङदेखि सबै देखिहाल्यो, यो यिनीहरू फेरि नाच्ने चाडपर्व जिम गर्ने ज्यान देखाउनु मात्र रहेछ भन्ने कुरा थाहा भइहाल्यो बाबु।
अँ हो हो
त्यस कारण मैले के भने भने मैले पहिला भन्ने त्यो तिनवटा कुरामा फोकस गरेर फर्स्ट देश चाहिँ तिमीलाई कतिसम्म राख्न सक्छ हेर्ने बाँकी छ, गऱ्यो भने पहिले सुरुमा चाहिँ पानीको नेगोसिएट गर, खराब खराब आउँछ, पर डे खराब आयो भने विकास त्यसै हुन्छ बाबु। दोस्रो टुरिज्ममा समातौँ है, टुरिज्मलाई सस्तो गरिदिउँ, राम्रो उसलाई सेक्युरिटी दिउँ होइन। एउटा सिक्किमले त वेस्ट बङ्गालको चिजलाई लिएर आज कति उनीहरू माथि पुगेछ। सिक्किममा स्वास्थ्य शिक्षा रोजगार चाहिँ फ्री छ है। अब यहाँ धेरै गरिब छ नेपालमा, धेरै गरिब छ। त्यो खाडीमा मैले देखेको छु कि यिनीहरू त गएर एसीमा बस्यो होला, म तिनीहरूसँग सुतेर आएको कि, म टाइलमा भात खाएर आएको मान्छे कि। त्यो बिचराहरूलाई नेपाल फर्काउने जमर्को त्यही छ। पानी बेच्यो पनि हुन्छ। त्यो मैले राम्रो गर भाइ, यो दाइले अलि छुच्चो बोल्छ, कहिले गाली दिएर आउँछ, त्यसलाई चाहिँ तिमीहरूलाई जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पा बिँडो हो यो सबैलाई। We are all family, हामी 3 करोडको परिवार हो, त्यति याद गर। हिमाल पहाड तर हामी सबै परिवार हो, भाइ भाइ भने म यहाँ दिदी बहिनी छैन, सबै डन हो फेरि है, सबै यो अगाडि प्रुफ छ।
छ, छ, छ।
साला त्यो बेला SLR हुन्थ्यो होला होइन, 303 हुन्थ्यो होला, फर्स्ट वर्ल्ड वारमा खुकुरीको भरमा ब्रिटिसहरूलाई छप्काएको। त्योभन्दा अगाडि इतिहासको पन्ना हामीले पढेका छौँ।